दिनु पर्यो। म यतिबाट क्रमशः दामोदर गौतम, दीपक बाँसकोटा अनि टिकाराम अर्याल अनि हाम्रो मेजर जनरल, त्यसपछि समय भएमा
सबैलाई नमस्ते। उहाँले पछिल्लो शब्द सन्यास भनेर भन्नुभयो। म त्यो सन्यासकै विषयमा लागौँ जस्तो लाग्यो। पहिले त हामी यो संसार जुन सृष्टि छ, हामी यो जन्म उत्सव, जन्मदिन, मृत्यु दिवस आदि इत्यादि मनाउँछौँ। तर यो जुन उहाँले मलाई झन्डा प्रदान गर्नुभयो ओतको, त्यसमा सूर्य, त्यसपछि त्यो तलको पृथ्वी, होइन, यो चाहिँ के यसको सन्यासमा पुगिसकेपछि उहाँले दुईवटा उपन्यास हेर्नु होला, एउटा मैत्रेयी उपन्यास, एउटा सन्यास उपनिषद। त्यो दुईवटामा हेर्नुभयो भने त्यसको विषयमा प्रश्न लेखेको हुन्छ, दिएको छ भगवान् शिवले कि यो। र अर्को योग वासिष्ठमा पनि त्यसको यो संसारको विषयमा लेखेको छ। हामी यहाँ बाहुन, छेत्री, राई, लिम्बू यो सब वाहियात खालको, त्यति वाहियात मात्रै होइन, अहिले त हामीलाई डिभिजन गराउने पनि देशी विदेशीहरूको त्यो यो त्यो अब के अरे छेत्री बाहुन अर्कै, अब यो के भन्छ राई लिम्बू अर्कै, नेवार अर्कै, तामाङ अर्कै, गुरुङ अर्कै भएर यो सब डिभिजन गरेको छ। तर त्यो सब गलत। त्यो पश्चिमाहरूले जुन किसिमको डिजाइन हामी माथि गर्न खोजेको छ त्यो हामी त्यस्तो होइनौँ।
गलत हो,
र मैले हाम्रो चन्द्रकुमार गुरुसँग मैले त्यो मुन्नुम मागेको 5-6 वर्ष भइसक्यो। उहाँले मलाई दिन्छु दिन्छु भन्नुभएको छ, अहिलेसम्म दिएको छैन। अब सायद दिनुहुन्छ होला, आज पनि लिएर आउनुहोस् है भनेको थिएँ, हस् हस् भन्नुभएको। उहाँले अब के के पाउनु भएन। तर तपाईँलाई गुरुलाई चाहिँ के अरे यो
मायाजालमा पारे तपाईँलाई।
होइन त्यो कभरसहितको म दिन्छु भने चाहिँ भन्नुभएको छ। र मैले प्रायः जस्तो अब म सानै एउटा विद्वान नभए पनि मूर्खै भए पनि धेरै जस्तो किताबहरू शास्त्रहरू हेरेँ, त्यो मुन्नुम एउटा हेर्न बाँकी छ, त्यो मुन्नुम एउटा हेर्न बाँकी छ।
एउटा मुन्धुम चाहिँ निकाल्नु पर्यो, एउटा मुन्धुम निकाल्नु।
त्यस कारणले त्यो हेर्नु पाए हुन्थ्यो भने मेरो इच्छा, तर त्यो चाहिँ पुग्ला अब उहाँको ईश्वरको कृपा हो भने। र अर्को कुरा मैले भन्नु खोजेको के हो भने यो संसार भनेको के भने न जायते न म्रियते क्वचित कदाचन, जगत विवर्त रूपेण केवलम ब्रह्म जन्मते भनेर यस्तो लेख्छ यो वासिष्ठमा।
मान्छे उभिरहनु भएको छ
रामलाई वशिष्ठले दिएको आत्मज्ञानको विषय हो यो। यो संसार न जन्मिन्छ न मृत्यु हुन्छ।
तर उहाँले फेरि मान्छेको
हामी यहाँ हिरक जयन्ती शतवार्षिकी अब के के भन्छौँ होइन, त्यो सब यो खालि मायाको मात्रै हो, खालि संसारिक मात्रै हो, सर्कल साइकल भन्छ नि। त्यस कारणले न जायते न म्रियते क्वचित कदाचन, संसारमा कोही कसैको जन्म मृत्यु कसैको हुँदै हुँदैन। र केवल जगत विवर्त रूपेण त्यो ब्रह्मको, चाहे त्यो ओत भन्नुभयो नि उहाँहरूले, त्यसको विवर्त रूप, त्यसको विवर्त रूपमा हामी उपस्थित भएका छौँ। त्यो विवर्त गएर त्यही मूलमा गएर मिल्छ। त्यो त्यहाँ किराँत पनि त्यहीँ जान्छ, तपाईँको हिन्दू पनि त्यहीँ जान्छ, क्रिस्चियन पनि त्यहीँ जान्छ, मुस्लिम पनि त्यहीँ जान्छ, सब त्यहीँ जान्छ। त्यस कारण यस्तो हामी जगतलाई हेऱ्यौँ यस किसिमले भने हामीमा विभेद हुन्न, द्वेष हुन्न, राग हुन्न, कसैप्रति घृणा हुन्न। जुन कुरा एउटा हाम्रो दीपकजीले म उहाँको प्रयासमा यहाँ बोसनको भिर जुन ठाउँमा दक्षिणकाली नगरपालिकामा चम्पादेवीको अलिकति तलबाट यति उत्तम मन्दिर त्यहाँ आश्रमहरू बनाउनु भएको छ।
चम्पा देवी 1 अरब बराबर।
पैसाको त कुरा छोडौँ त्यो, तर उहाँको जुन सत्प्रयास, महेश योगीको चाहिँ के अरे महर्षि महेश योगीको चाहिँ के अरे इच्छा नेपाल नै यो संसारलाई धर्मको लिड गर्ने क्षेत्र होस् भने हुनु पनि हो। किनभने यहाँ बुद्ध यहीँ जन्मिए, फाल्गुनन्द गुरु यहीँ जन्मिए, सारा यो कैलाश भूमि पहिले वास्तवमा कैलाश मानसरोवर भने यो यसकै भूमि हो, त्यो चाइना टिबेटको पनि होइन, पछि भएको टिबेट चाइना हो। पहिलेको चाहिँ तपाईँको 600 वर्ष अगाडिसम्म त्यो त जुम्लाको राजाले राज्य गर्थ्यो कैलाश मानसरोवर। त्यस कारणले यो हामी त्यस किसिमको हो। तर त्यो मात्रै होइन, ग्लोबलै जस्तो कि तपाईँको के भन्छ यो हाम्रो यो हितोपदेश भन्ने पढ्नुपर्छ संस्कृति गुरुकुल पाठशालामा। अयम निजम पराव्यक्ति लघुसागर चेतसाम उदारा चरिता नाम त्यो वसुधैव कुटुम्बकम। यसको श्लोकको अर्थ के भने त र म जसले भन्छ, हामीहरू अहिले भइरहेको छ नि हाम्रो नेपाल समाजमा, यसलाई भान्ने कहाँ चाहिँ यो हाम्रो फलानु राज्य, कोही नेवार राज्य, लाम्चाङ राज्य, यो राज्य त्यो त्यो सब गलत हो। गलत त्यो कसैले त्यो सोच्नै हुन्न। त्यसले त्यसो अर्थ के हो भने हामीलाई मारकाट गराएर यो रक्तपात गराउने मात्रै हो। अयम निजम परावृत्ति भने त म र त भन्ने अथवा तेरो र मेरो हाम्रो जुन चल्छ नि त्यो चाहिँ लघु साधना चेतना सानो चित्त भएको नबुझ्नेले, अहङ्कारीले, गलत मनसाय राख्नेले मात्रै त्यस्तो भन्छ भने उदारा चरिता नाम त्यो वसुधैव कुटुम्बकम, जसको उदार चरित्र छ त्यसको लागि वसुधैव भने संसार पृथ्वीभरका सबै प्राणी, मानिस मात्रै होइन, प्राणी नै कुटुम्ब हो। भनेपछि त्यसमा काहीँ भेद रहन्न, काहीँ द्वेष रहन्न, काहीँ त्यस्तो रहन्न। त्यस्तै काम हाम्रो चन्द्र कुमारजीले गर्नुभएको छ। हाम्रो दीपकजीको त मैले उहाँले भने जस्तै सायद हामीले हाम्रो जीवनमा त उहाँले जति गर्नुभएको छ त्यो हामी त्यसको ठाउँमा त पुग्नै पुग्नु होला। त्यति प्रयास उहाँले गरेर त्यस्तो गर्नुभएको छ। म त एक दिन चाहिँ उहाँको धाम रूपले म एक दिन सकेँ, एक दुई दुई तिन रातै नभए एक रात चाहिँ बस्ने विचारमा छु। कुनै दिन गएर उहाँलाई भनि पनि सकेको छु अस्ति नै। एक दिन त्यहाँ त बिहान गयो, दिनभरि बसियो। कुनै पनि धाममा गएर एक रात बस्नुपर्छ। जस्तो मलाई यो के भन्छ यो फाल्गुनन्द गुरुको चाहिँ धाममा पनि गएर एक रात जानुहोस् भने म पनि अब यहाँ त अहिले सायद माइलै हुँ क्या, म उहाँको आफ्नो टिकारामजी पछि म अलि असी लाएँ।
अब माघ 5 गते जाउँ,
माघ 5 गते त म सायद उता चित्रकूटतिर जान्छु क्या है। त्यस कारण यस किसिमको हाम्रो वातावरण जुन बेला बेला पोहोर पनि बोलाउनु भएको थियो, उहाँले आएको थिएँ म यहाँ।
त्यो त्यसो त होइन, यहीमा हो।
चन्द्र कुमारजी त पुरानो हाम्रो भनौँ न अरू राजनीतिक पनि साथी उहाँको, दिपकजी होइन, हाम्रो उहाँ राजनीतिक पनि साथी, उहाँको कुलै नेपाली काङ्ग्रेसमा जस्तो के अरे हाम्रो के मान्छेमा
पूर्ण कुमार शेर्मा।
पूर्ण कुमार शेर्मा, पूर्ण कुमार शेर्मा।
पूर्ण कुमार शेर्मा त मन्त्री नै हुनुभयो उहाँकै काका होइन, यी सब त छँदै छन्।
काका।